नेपालले अन्तर्राष्ट्रिय स्तरको ‘फ्यूचर पोलिसी सिल्भर अवार्ड’ प्राप्त गरेको छ। वर्ल्ड फ्युचर काउन्सिल र संयुक्त राष्ट्र संघीय विकास नियोगसँगको सहकार्यमा नेपालको संविधानले शान्तिपूर्ण रूपमा द्वन्द्व व्यवस्थापन तथा युवा सहभागिता र अधिकारबारे हासिल गरेको सफलताको पहिचान गरी नेपाललाई सो अन्तर्राष्ट्रिय अवार्ड प्रदान गरिएको हो। सर्बियामा आयोजित वर्ल्ड फ्युचर काउन्सिलको 141औं सम्मेलनका क्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनालाई नेपालले प्राप्त गरेको सो अवार्ड प्रदान गरिएको थियो। सोही अवार्ड बुधबार अध्यक्ष तिमिल्सिनाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक समारोहका बीच हस्तान्तरण गर्नुभयो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले विश्व स्तरको सो अवार्ड शान्ति, समावेशिता र विकास नीतिमा नेपालले लिएको सही बाटोको सम्मान भएको उल्लेख गर्दै सम्पूर्ण नेपाली जनतालाई बधाई दिनुभयो। उहाँले नेपालको संविधानले शान्ति, समानता र विकासको क्षेत्रमा लिएको भविष्य सम्बन्धी सही नीतिको सम्मानको रूपमा आफूले सो अवार्डलाई लिएको पनि स्पष्ट पार्नुभयो।
नेपालले प्राप्त गरेको सफलताको सम्मान हो, नेपालीहरूका उपलब्धिको सम्मान हो, नेपालले लिएको बाटोको सम्मान हो, नेपालले जस्ता नीतिहरू लिएको छ त्यसलाई फ्यूचर पोलिसी सम्बन्धी, भविष्यका नीति सम्बन्धी जुन अवार्ड दिइन्छ विभिन्न विषयमा, त्यसका विभिन्न पक्षहरू हामी सम्मानित भएका छौँ। नेपाल सम्मानित भएको छ, हाम्रा प्रयासहरू सम्मानित भएका छन्, हाम्रा सफलताहरू सम्मानित भएका छन्। यसो गर्दा भेदभावको अन्त्य, भेदभाव रहित, विभेद रहित समाजको स्थापना।
प्रधानमन्त्री ओलीले नेपाली जनताले प्राप्त गरेको सफलताको सम्मानको रूपमा सो अवार्ड प्राप्त भएको उल्लेख गर्दै नेपाली जनताले शान्ति, समानता र विकासका लागि गरेका सङ्घर्षको प्रतिफलको रूपमा सो अवार्ड हात पार्न सफल भएको पनि बताउनुभयो। नेपालको संविधानले द्वन्द्व व्यवस्थापन, युवा सहभागिता र अधिकारबारे प्राप्त गरेको सफलताको सम्मान गर्दै नेपाललाई वर्ल्ड फ्युचर काउन्सिलले सो विश्व स्तरको अवार्ड प्रदान गरेको हो।